नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेली ओपिडीमा तपाईलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न रोगका विशेषज्ञ चिकित्सकसँग प्रत्यक्ष संवाद गर्दै आम नागरिकलाई स्वास्थ्य सम्बन्धी सही, विश्वसनीय र व्यवहारिक जानकारी दिने प्रयास गर्दै आएका छौँ। जाडो मौसम सुरु भएसँगै साना नानी बाबुमा रुघाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन थाल्छन्। सामान्य देखिने यस्ता लक्षणले कहिलेकाहीँ गम्भीर रूप लिएर न्युमोनिया जस्ता घातक छातीको सङ्क्रमणमा परिणत हुने जोखिम रहन्छ। विशेष गरी 5 वर्ष मुनिका बालबालिका र नवजात शिशुहरू चिसो मौसममा बढी जोखिममा हुन्छन्। नेपालमा आज पनि छातीको सङ्क्रमणका कारण धेरै बालबालिकाको अकालमै ज्यान गुमाउनु परेको यथार्थ हाम्रो सामु छ। आजको टेली ओपिडीको दोस्रो अङ्कमा हामीसँग हुनुहुन्छ कान्ति बाल अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर जगतजीवन घिमिरे। उहाँसँग हामी बालबालिकामा हुने न्युमोनिया, अन्य छाती सम्बन्धी समस्या, लक्षण, उपचार र बच्ने उपायबारे विस्तृत कुराकानी गर्नेछौँ।
बालबालिकाहरूलाई अहिले श्वास प्रश्वास सम्बन्धी समस्याहरू विभिन्न लक्षण एकदमै कमन हुन्छ। सामान्य अवस्थामा बच्चाहरूलाई रुगा लाग्ने, खोकी लाग्ने एकदम सामान्य हो भने त्यो चाहिँ नर्मल रुगाखोकी हो कि त्यो चाहिँ अलिकति कन्सर्निङ हो, अलिकति चिन्ताको विषय हो भनेर छुट्याउन सक्नु आमा बुवाको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। सामान्य रुगाखोकीमा बच्चाहरूलाई लो ग्रेड ज्वरो होइन, मन्द मन्द ज्वरो आउने, रुगा लाग्ने, नाक बन्द हुने, खोकी लाग्ने हुन्छ भने अलि त्योभन्दा धेरै भयो होइन, एकदमै नराम्रो किसिमको खोकी भयो, अलिकति छिटो छिटो सास फेर्ने, कोखा हानेको जस्तो भयो, एकदम नराम्ररी खोक्ने, खोक्दा खोक्दै बान्ता गर्ने, अनि त्यसपछि एकदम कोखा हान्ने क्या, सासको यो छातीको तल्लो भाग र पेटको माथिल्लो भाग चाहिँ भित्र बाहिर गर्नेलाई हामीले कोखा हान्ने भन्छौँ। एकदम त्यो बेलासम्म कहिलेकाहीँ एकदम नराम्रो ज्वरो आउने अनि सास फेर्न गाह्रो गरे जस्तो गर्ने, साना बाबु नानीहरूमा चाहिँ अँ अँ गरेर ठस ठस कन्ने, त्यस्तै सास फेर्न गाह्रो गरे जस्तो गर्ने कुराहरू चाहिँ बाबु नानीहरूलाई सामान्य रुगाखोकीमा भन्दा पनि समथिङ एल्स छ, केही फरक कुरा भइरहेको छ भनेर बुझ्ने चाहिँ लक्षणहरू हुन्। यसमा चाहिँ प्राइमेरीली दुईटा किसिमका समस्याहरू चाहिँ आमा बुवाहरूले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ रुगाखोकी बाहेकको समस्यामा एउटा चाहिँ छातीको सङ्क्रमण, जसलाई हामीले न्युमोनिया भनेर बुझ्छौँ। त्यसमा चाहिँ एकदम धेरै ज्वरो आउने, बच्चा शिथिल देखिने, खोकीभन्दा पनि स्यास्या धेरै हुने भन्छ भने अर्को चाहिँ बालबालिकामा आउने चाहिँ रुगाहरू यस्तो केही लागे पश्चात हुने सासको नलीहरू अलिकति साँगुरो भएर हुने दमको जस्तो लक्षणहरू। त्यस्तो भयो भने एकदम नराम्रो खोकी, घ्यार घ्यार कोखा हान्ने स्यास्या हुन्छ भने यिनीहरूमा त्यति ज्वरो धेरै हुँदैन र बच्चाहरू चाहिँ ओभरअल एक्टिभ नै हुन्छन्, तर स्यास्या र घ्यार घ्यार कोखा हानिरहेको हुन्छ। कुनै बेलामा 104-5 ज्वरो भइरहेको बेलामा बच्चाले सामान्यभन्दा अलिकति छिटो छिटो सास फेर्नुलाई हामीले त्यति असामान्य रूपमा लिनु मिल्दैन अनि ज्वरो झरेपछि हामीले श्वास दर चाहिँ गर्नुपर्छ है। तर बच्चाहरूमा चाहिँ एकदम छिटो छिटो सास फेरिरहेको छ अनि कोखा हानिरहेको छ भने चाहिँ त्यो चाहिँ राम्रो सङ्केत होइन। त्यसले के बताउँछ त भन्दा बच्चाको श्वास नली अथवा बच्चाको फोक्सोमा केही न केही समस्या भइरहेको छ। अहिले मैले भने जस्तै त्यो चाहिँ न्युमोनियाको जस्तो प्रोसेस, फोक्सोमा हुने सङ्क्रमणको जस्तो प्रोसेस पनि हुनसक्छ, अथवा बच्चा बच्चीहरूको श्वास नली साँगुरो भएर हुने प्रोसेस, दमको जस्तो प्रोसेस पनि हुनसक्छ। हामीले सास फेर्ने भनेको 12-15 चोटि हो दिन महिनामा। अब नर्मल बच्चाहरूमा चाहिँ के छ भन्दा यसको चाहिँ WHO ले चाहिँ ठ्याक्कै बनाइदिएको छ है। पहिलो 2 महिना 60सम्म नर्मल, पहिलो 1 वर्ष 50सम्म नर्मल, 1 वर्षदेखि 5 वर्षसम्म 40भन्दा धेरै फेऱ्यो भने त्यसलाई चाहिँ सास छिटो फेरेको भनेर मानिन्छ। तर मैले भने जस्तै त्यस्तो बेलामा ध्यान दिनुपर्ने कुरा बच्चालाई ज्वरो आइरहेको पो छ कि अरू श्वास प्रश्वासको लक्षण के, मानव बच्चा बच्चीको श्वासको गति चाहिँ 35 छ तर अरू श्वास फेर्न गाह्रो भएको लक्षण छ कि, कोखा हानिरहेको छ, गनगन गरिरहेको, कनिरहेको छ होइन, सास फेर्न कोखा हानिरहेको छ भने 35को सास फेराएको दर पनि नर्मल नहुन सक्छ होइन। त्यस कारणले सबै कुरा हेर्ने, बच्चा एक्टिभ छ कि छैन, बच्चालाई अरू कोखाहरू हान्ने, सासको यो जुन भागहरू यहाँको भाग भित्र बाहिर, तलको भाग भित्रको बाहिर गर्ने, जसलाई हामीले कोखा हान्ने भन्छौँ, यो कोखा हान्ने चाहिँ हेर्न जान्नुपर्छ आमा बुवाहरूले। त्यो सँगै सासको दर पनि जुन मैले भनेको भन्दा धेरै छ भने चाहिँ त्यसले चाहिँ सङ्केत गर्छ कि भित्र केही समस्या छ कि स्वास्थ्य संस्था पुग्नुपर्ने हो कि भन्ने कुराहरू। बालबालिकामा आस्थमा हामीले धेरै पहिलादेखि नै त्यति अनकमन बिमारी होइन है। हामीले पुरानो पुरानो अध्ययन अनुसन्धान हेर्दा पनि धेरै नै कमन होइन। बच्चाहरूमा चाहिँ अब 6-8% बच्चाहरूमा आस्थमा छ भनेर अब 1980को दशकको अध्ययनहरूमा पनि देखिएकै हो। अब हाम्रोमा धेरै कारणले गर्दा होला त्यो सबै दमलाई खालि निमोनिया निमोनिया भन्ने होइन। तर अहिले के भन्दै गएछ, हामीले बुझाइ पनि बुझाइ बढ्दै गयो, पढाइ राम्रो हुँदै गएर हामीले अहिले आस्थमाको डायग्नोसिस चाहिँ इम्प्रुभ भएको छ। एउटा त्यो कारणले पनि बालबालिकामा चाहिँ दम बढेको छ। अर्को भनेको चाहिँ अहिले जुन यो कोभिड पछिको अवस्थामा पनि बालबालिकामा चाहिँ कोभिड पछि कोभिड त निको भयो होइन, कोभिड निको हुँदा पनि सासको नलीहरूले टाइट बनाएर गयो अनि विजिङको प्रब्लम बढ्यो भनेपछि दम पनि बालबालिकाको दम पनि अलिकति बढेको देखियो छ। त्यसबाहेक प्रदूषण चाहिँ एकदमै नराम्रो कुरा छ अहिले, जुन हाम्रो काठमाडौँ जस्तो चिसो मौसममा चिसो र धुलोको कम्बिनेसनहरूले पनि चाहिँ आस्थमालाई चाहिँ अलिक अप्ठ्यारो गर्छ भने यसबाहेक चाहिँ अहिले हाम्रो लाइफस्टाइल होइन, हाम्रो खानपान रहनसहन बच्चाहरूलाई छिटो समाइहाल्छ। कति बच्चा हुन्छ उनीहरूले कोक फेन्टा खाने बित्तिकै गाह्रो हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा हुने अर्ली लाइफमा हुने भाइरल इन्फेक्सन। पहिला हामी 6 वर्ष 5 वर्ष नभए स्कुल पनि जान्थेनौँ। अहिले के हुन्छ, मोन्टेसोरी भने 2 वर्षमा 3 वर्षमा जान्छौँ। अर्ली लाइफमा हुने भाइरल इन्फेक्सन र भाइरल इन्फेक्सनको नाममा भाइरल इन्फेक्सनले जहिले पनि छोड्दाखेरि केही सिग्नेचर छोडेर जान्छ हाम्रो श्वास नलीमा भन्छ। त्यस कारणले 2 वर्ष कै बच्चाहरूमा बार बार यो मोन्टेसोरी गएपछि बार बार भाइरल इन्फेक्सन अनि त्यसको कन्सिक्वेन्सेसहरूले गर्दा यी सबै कारणहरूले गर्दाखेरि चाहिँ आस्थमा बढेको देखिएको हो। यद्यपि बच्चाहरूको चाइल्डहुड आस्थमा पहिलेदेखि कमन हेल्थ प्रब्लम हो, हामीले डायग्नोसिस पनि नगरेको हो। हामीले खोकी र स्यास्या घ्यार घ्यार हुने बित्तिकै न्युमोनिया भनेर उपचार गर्थ्यौँ पहिला। अहिले चाहिँ हामीले बुझ्यौँ कि न्युमोनिया रहन्छ, बार बारको रुगापछिको खोकी घ्यार घ्यार स्यास्या चाहिँ न्युमोनिया भन्दा नि आस्थमा हुँदो रहेछ भनेर होइन। अनि अब त्यस कारणले हाम्रो बुझाइमा आएको परिवर्तनले पनि आस्थमाको डायग्नोसिस बढेको र डेफिनेटली हाम्रो अहिले मैले एक्सप्लेन गरेका कुराहरूले गर्दा बालबालिकामा आस्थमा एकदम बढेको छ र आस्थमा बालबालिकाको सबैभन्दा कमन क्रोनिक हेल्थ प्रब्लम हो। यो नेबुलाइजर भनेको विचार गर्नु न हजुर, डाइरेक्ट के छ, सास नलीमा जान्छ औषधि, रगतमा नजाने भएर यो राम्रो उपचार विधि हो। औषधि खानभन्दा यो राम्रो हो होइन। तर हाम्रो समाजमा पहिलेदेखि चलिआएको मिथ के छ भन्दा नेबुलाइजर गऱ्यो भने के छ, बानी पर्छ, यो यसको फोक्सोलाई बिगार्छ भनेर। त्यो चाहिँ एकदम गलत धारणा हो। नेबुलाइजर राम्रो ड्रग डेलिभरी सिस्टम हो। यद्यपि नेबुलाइजरको चाहिँ म्यानेजमेन्टको कुरा भयो, नेबुलाइजरको जो पाइपहरू औषधि हाल्ने च्याम्बरहरूको सुग्घर सफाइको कुराहरू त जहिले पनि आउँछ, त्यो त हामी सबैले जान्नुपर्ने हुन्छ होइन। भने आस्थमा डायग्नोसिस गरेको र घ्यार घ्यार भएको बालबालिकाहरूमा चाहिँ नेबुलाइजरको प्रयोग चाहिँ खाने औषधिभन्दा चाहिँ धेरै राम्रो हुन्छ। तर फेरि यति भन्दै गर्दा त्यत्तिकै बिना इन्डिकेसन्स, बिना यत्तिकै नेबुलाइजर गरिराख्नुहोस् भन्ने मेरो चाहिँ मेसेज चाहिँ होइन। फेरि सरकारले पनि राम्रो भ्याक्सिनहरू दिएको छ, त्यस कारणले अहिले बालबालिकाहरू बार बार बिरामी हुने प्रमुख कारण भनेको ब्याक्टेरियल भन्दा नि भाइरल इन्फेक्सनै धेरै हो। तर हाम्रो अब पहिलेदेखिको हामी पुरानो ह्याङओभरमै छौँ कि बच्चालाई खोकी लागेपछि निमोनिया हुन्छ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है कि हाम्रो सिनारियो चेन्ज भएको छ, हामी फरक परिवेशमा छौँ अहिले। बालबालिकामा ज्वरो आउने बित्तिकै एन्टिबायोटिक खाने, खोकी लाग्ने बित्तिकै एन्टिबायोटिक खानेले हामीले प्रब्लम क्रिएट गरिरहेको छौँ है। पूर्व पहिला ठिक थियो, अब बच्चालाई घरिघरि एन्टिबायोटिक दिँदाखेरि एन्टिबायोटिक रेजिस्टेन्स बढ्ने, भाइरसलाई एन्टिबायोटिकले काम गर्दैन नि होइन। त्यस्तै अर्को एन्टिबायोटिकको प्रयोग हुने भनेको यो आस्थमाको बच्चामा। म पनि धेरै यस्तो बच्चा हेर्छु। म चाहिँ बालबालिकाको पिडियाट्रिक पल्मोनोलोजिस्ट भन्छ, बालबालिकाको पल्मोनोलोजी सम्बन्धी विशेषज्ञ भएको हिसाबले आस्थमा भएको बच्चाहरूसँग धेरै भेट हुन्छ। उनीहरूको एउटै हुन्छ, महिनै पछि एन्टिबायोटिक खाएको खाइ खाएको खाइ। त्यस कारणले गर्दा यस्ता एन्टिबायोटिकको बार बार प्रयोगले चाहिँ हाम्रो बालबालिकाहरूमा एन्टिबायोटिक रेजिस्टेन्स पनि बढ्छ। औषधिको साइड इफेक्ट त हेर्नु कहिले हुन्छ होइन, हामीले भन्छौँ नि दुर्घटना बाजा बजाएर आउँदैन भने जस्तै कुनै पनि औषधिको साइड इफेक्ट जहिले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आवश्यकताभन्दा धेरै औषधि प्रयोग गर्ने, एन्टिबायोटिक प्रयोग गर्ने बानी चाहिँ हाम्रो लागि राम्रो होइन। अन्डर 5मा विजिङ हुने एकदम कमन कुरा हो। अन्डर 5मा घ्यार घ्यार कमन कुरा हो। अन्डर 5मा एकदम धेरै बच्चाहरूलाई भाइरल इन्फेक्सन भएपछि घ्यार घ्यार हुन्छ। त्यो सबैलाई हामीले आस्थमा अथवा दम भनेर लेबल गर्न मिल्दैन। यद्यपि त्यो सेक्सनमा चाहिँ एकदम धेरै घ्यार घ्यार हुन्छ है। अब 5 वर्षपछि चाहिँ अब हामीले 5-6 वर्षपछि चाहिँ हामीले डायग्नोसिस चाहिँ अलिक सजिलो नै इस्टाब्लिस गर्छौँ र चाहिँ त्यो 5-6 वर्षदेखि 7-8 वर्षसम्म चाहिँ एकदमै कमन नै हुन्छ। त्यसपछि 10-12 वर्ष 11-12 वर्षपछि अलिकति कम भएर अलिकति स्टेबल हुँदै जान्छ र पछि फेरि जब एडोलेसेन्ट होइन 16-17 वर्ष हुँदाखेरि फेरि अर्को पिक आउँछ। त्यस कारणले गर्दा सबै बच्चाहरूको उमेरमा चाहिँ आस्थमाको जस्तो देखिने समस्या हुनसक्छ। अन्डर 5मा आस्थमा चाहिँ भन्न अलिकति हामी कुर्छौँ, किन भन्दा वर्षमा एक दुईचोटि घ्यार घ्यार हुने भएको हुनाले कुर्छौँ। यद्यपि ती बच्चाहरूमा पनि हामीले कहिलेकाहीँ असाध्यै दुःख दिएपछि आस्थमा भनेर लेबल गरेर उपचार चाहिँ गर्छौँ। त्यसैले अब सरस्वती भन्दाखेरि सबै बाल उमेरका बालबालिकाहरूमा आस्थमा कमन छ। 6-7 वर्ष लागेपछि चाहिँ अलिक कम हुन्छ। अलि ठुलो बच्चाहरू भएपछि फेरि एउटा एडोलेसेन्ट भन्ने 13-14 वर्ष भएपछि अलि बढ्ने हुने चाहिँ हुन्छ। अहिलेको हाम्रो जुन मोडर्न डेको लाइफस्टाइलले गर्दाखेरि पनि कति कुराहरू आमा बुवाहरूलाई राम्ररी ख्याल नगरेर भयो, मेरो बच्चालाई मैले राम्ररी नहेरेर आस्थमा भएको हो कि भन्नुहुन्छ क्या पेरेन्ट्सहरूले। त्यस्तो कुराहरूमा उहाँहरूलाई हामीले एकदम के भन्नु, यो हाम्रो पार्ट एन्ड पार्ट, यो कसरी यो मोडर्न लाइफ स्टाइलको थोरै बाई प्रडक्ट पनि हो क्या। जस्तो हामी एकदम छिटो मोन्टेसोरीमा राख्छौँ बच्चाहरूलाई होइन, किनभने हामी सबै वर्किङ पेरेन्ट्स हुन्छौँ। म त के भन्छ नि, अब त्यस्तो छ, त्यस्तो हजुरसँग घर परिवारमा त्यस्तो चाहिँ माहौल छ भने 3 वर्षभन्दा अगाडि बच्चाहरूलाई प्री स्कुल राख्दाखेरि फाइदाभन्दा बेफाइदा नै धेरै हुन्छ। कति प्यारेन्ट्सहरूलाई फेरि यो अलिकति चित्त पनि बुझ्दैन के, तर बुझ्दा नबुझे पनि चाहिँ यो हार्ड फ्याक्ट हो। जुन प्यारेन्ट्सहरूले एकदम अर्ली बच्चालाई चाहिँ मोन्टेसोरीमा राख्नुहुन्छ, बार बार हुने भाइरल इन्फेक्सन र त्यसले जुन ल्याउने समस्याको रूपमा चाहिँ एउटा कुरा गर्न सकिने कुरा ती भए होइन। त्यसबाहेक चाहिँ अब अलिकति यो सर्टेन उमेर भइसकेपछि इन्फ्लुएन्जाले पनि यस्ता बच्चाहरूमा चाहिँ अलिकति गाह्रो गर्ने भएर हामीले भ्याक्सिनेसनको हकमा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिनेसन गऱ्यो भने पनि आस्थमा भयो, आस्थमाको सिम्टोमेटोलोजीहरू, आस्थमाको बिमारी हुने चाहिँ फ्रिक्वेन्सी कम हुन्छ भन्ने कुरा हो है। त्यसबाहेक अब अलि ठुलो हुँदै गएपछि बच्चाहरूको लाइफ स्टाइलमा जुन हामी गर्छौँ नि होइन, एकदम धेरै बाहिरको खानेकुराहरू धेरै प्रयोग गर्ने, जङ्क फुडहरू, कोल्ड ड्रिङ्क्स, यस्तो खाएको जुन प्रोसेस्ड खानेकुराहरू र प्रिजर्भेटिभ भएको खानेकुराहरूले पनि आस्थमाको समस्याहरू चाहिँ जस्तो भित्र छ तर कन्ट्रोल थियो, आइसक्रिम खायो, चक्लेट खायो, यो भयो भने चाहिँ निस्किन्छ भने चाहिँ थोरै लाइफस्टाइल पनि मोडिफाई गर्दै जानुभयो भने पनि बच्चाहरूको चाहिँ यो जुन अहिले जुन डिस्कस गरिरहेको छौँ जुन यो श्वास प्रश्वास सम्बन्धी समस्या थोरै कम हुने हुन्छ। यसबाहेक अब गाउँघरको स्पेसली कुरा गर्दाखेरि आगोमा सेक्ने कुरा नगर्ने, बजारमै पनि हिटर एकदम धुवावाला हिटर हुन्छ नि हाम्रो ग्यास हिटर, कोइलामा सेक्ने कुरालाई कम गर्ने सानैदेखि, यस्ता कुराहरू गर्दै गयो भने घरमा कोही चाहिँ चुरोट पिउनुहुन्छ भने सेकेन्ड ह्यान्ड स्मोकिङले गर्ने बच्चालाई गर्ने इम्प्याक्टको कारणले पनि ती सबै कुराहरूमा हामी त्यो नगर्दा पनि बच्चाहरूलाई यस्ता स्वास्थ्य समस्या चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। कतिजनाले भन्नुहुन्छ कि अब डक्टर पनि आफै तेल लाएरै हुर्केको होइन, हुनु पनि होला होइन, त्यति बेला हामीले गरेर हुर्कियौँ होइन, तर अब अहिले चाहिँ हाम्रो मेडिकल साइन्सले बुझेको कुराहरू अब हजुरहरूलाई बुझाउन पर्यो हामीले होइन, हाम्रो ड्युटी पनि भयो। अहिले के भन्छ भन्दा दुई तिनवटा कुराले चाहिँ फाइदा गर्दैन है। जुन तेलमा चाहिँ हामीले तोरीको तेलमा धुवाँ बालेर हुन्छ नि, त्यो धुवाँले चाहिँ बच्चालाई एकदम असर गर्दो रहेछ, बच्चाको श्वास प्रश्वास सम्बन्धी समस्या पनि धेरै निकाल्दो रहेछ भने बेफाइदा चाहिँ रहेछ। अब फाइदा कति छ त भन्ने कुरा गर्दाखेरि जुन मसाज गर्ने प्रोसेसले एकदम सानो बेबीहरूमा मसाज गर्ने प्रोसेसले चाहिँ फाइदा नै गर्छ भन्ने छ मसाज गर्ने प्रोसेसले। तर अब तोरीको तेलको चाहिँ विषयमा कुरा गर्दाखेरि अहिले हेऱ्यो भने तोरीको तेल लगाएको बच्चाहरूमा ऱ्यासेसहरू आउने होइन, त्यो लसुन ससुन पड्काएर गरेकोमा चाहिँ ऱ्यासेसहरू धेरै आउने भनेर चाहिँ अहिले अलिकति तोरीको तेलको प्रयोग चाहिँ अलिक कम चाहिँ गरेको छ। यद्यपि मलाई के भन्न मन लाग्छ भन्दा अब हजुरको गाउँघरमा तोरीको तेलै छ भने लाउनै नमिल्ने त नहोला होइन, सबैले ओलिभ ओइल सोलिभ ओइल होइन एकदम मसाज ओइलै किन्नुपर्छ भन्ने त नहोला। तर एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्यो कि त्यो एकदम धुवाँ बनाएर होइन हिटरको छेउमा राखेर जुन तेल लाउने चलनले चाहिँ बच्चा बच्चीहरूमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या पनि निम्ताउन सक्ने हुनाले चाहिँ त्यो चाहिँ त्यति फाइदाजनक चाहिँ रहन्छ भनेर हामीले बुझेको कुरा हो। नुहाउने सन्दर्भमा बच्चा जन्मेको 24 घन्टासम्म ननुहाउने, त्यसपछि बच्चालाई नुहाउन मिल्छ भन्ने भनेको छ। त्यसबाहेक हाम्रो मेडिकल साइन्सले यतिचोटि नुहाउने उतिचोटि नुहाउने भन्ने भनेको छैन। यस कारणले गर्दा पेरेन्ट्सहरूले आवश्यकता अनुसार आफूलाई लागे अनुसार नुहाउन सक्नुहुन्छ। तर एउटा कुरा के भने हामी सबैसँग कमन सेन्स हुन्छ होइन। अब धेरै चिसो मौसममा अलिकति विचार गर्ने नुहाउनलाई। बिहान बेलुका नुहाउँदा चिसो त डेफिनेटली लाग्छ, भनेपछि दिउँसोको घाममा साना बच्चाहरूलाई नुहाउने कुरा गर्दा राम्रो हुन्छ। स्पेसली यो जुन अझ यो आस्थमा एलर्जी भएको बच्चाहरूलाई चाहिँ साँझमा नुहाउँदाखेरि चाहिँ चिसो पानीले नुहाउँदा अलिकति कहिलेकाहीँ आस्थमाको सिम्टम बढ्ने, खोकी र घ्यार घ्यार बढ्ने हुन्छ। अति अलि लामो कपाल भएको बाबु नानीहरूलाई चाहिँ हामीले कपाल नुहाउने बित्तिकै अलिकति हेयर ड्राई गरिदिइहाल्ने, कपाल सुक्खा बनाइदिइहाल्ने र सकेसम्म एकदम ड्राई गरिदिने के ड्राई गरिदिने चाहिँ नुहाएपछि चाहिँ सर्र पुछिहाल्ने। होइन भने नुहाउने यति नुहाउने, एकचोटि नुहाउने, यसरी नुहाउने भन्ने चाहिँ एक्ज्याक्ट चाहिँ त्यस्तो हुँदैन। पेरेन्ट्सहरूले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। त्यो निमोनियाबाट बचाउन हाम्रो सरकारले चाहिँ दुई थरी खोप चाहिँ ब्याक्टेरियल निमोनियाबाट बचाउनलाई दुई थरी खोप चाहिँ दिइरहेको छ। एउटा हिमोफिलस इन्फ्लुएन्जा टाइप बी भन्ने एउटा कीटाणुले गर्ने निमोनिया बचाउन पेन्टाभ्यालेन्ट भन्ने भ्याक्सिन हुन्छ, त्यसमा सरकारले 3 डोज लगाइदिन्छ। अनि त्यसपछि पिसिभी भनेको न्युमोकोकल कन्जुगेट भ्याक्सिन हो, PCV 10 चाहिँ सरकारले लगाइरहेको छ। त्यो चाहिँ न्युमोकोकल भ्याक्सिन। हाम्रा मेन निमोनियाका किलरहरू यही दुईटा चाहिँ ब्याक्टेरिया हुन् है। त्यस कारणले सरकारले भ्याक्सिन राम्रो गरेको छ, तर त्यसमा केही समस्याहरू पनि छन्। सरकारले चाहिँ प्राइमेरी सिरिज दिन्छ भने बुस्टर चाहिँ अलि दिँदैन हैन। बुस्टरमा अलि पछिको टाइममा चाहिँ निमोनियाको भ्याक्सिनको चाहिँ बुस्टर चाहिँ गरेको राम्रो हुन्छ है। तर निमोनियाको भ्याक्सिनको हकमा चाहिँ ब्याक्टेरियल निमोनियाको हकमा चाहिँ गभर्मेन्टले चाहिँ दुई थरी भ्याक्सिन लगाइदिएको छ र भ्याक्सिनेसन आफैमा एकदम राम्रो छ र पेरेन्ट्सहरूलाई यो भ्याक्सिनेसनहरू लिन चाहिँ म एकदम रिक्वेस्ट गर्छु। भ्याक्सिनेसन एकदमै सेफ कुरा भइसक्यो होइन, because of एकदम धेरै रिसर्च र भ्याक्सिनेसनमा आएको एडभान्सेसले। यद्यपि भ्याक्सिनेसनका केही न केही कहिलेकाहीँ रेयर कम्प्लिकेसन्सहरू पनि हुन्छन् है, तर ती सबै कुराहरू चाहिँ एकदमै यति रेयर छन् कि हामीले त्यति धेरै डिस्कस पनि गर्दैनौँ। फाइदा र चाहिँ कम्प्लिकेसनको कम्पेयर गर्दा फाइदा यति धेरै छ, अब त्यो रेयर कुराहरू अब हुँदैन नै भनेर हामीले भ्याक्सिनेट गर्ने हो। सामान्य कुराहरू हुन्छ होइन, भ्याक्सिनले लगाएको ठाउँमा रातोपना आउने होइन, ज्वरो आउने हुन्छ, ती सबै कुराहरू चाहिँ माइल्ड हुन्, they are expected कुराहरू हुन्। दुध चुस्न नसक्नु, दुध चुस्दा चुस्दै थाक्नु चाहिँ दुई थरी समस्या हुन्छ। एउटा चाहिँ लङ्सको त डेफिनेटली हुन्छ होइन, एउटा चाहिँ श्वास प्रश्वासको यो नाक बन्द धेरै भएको बच्चाहरूले पनि दुध खानै नसक्ने हुन्छ भने कहिलेकाहीँ अरू श्वास प्रश्वासको समस्याहरू हुँदा नि उनीहरू छिटै टायर्ड हुन्छन्, त्यसले नै इन्डिकेट गर्छ भने अर्को चाहिँ मुटुको के कन्जेनिटल हार्ट डिजिज भन्छौँ, कहिलेकाहीँ मुटुमा हुने सानो सानो चाहिँ कार्डियक प्रब्लमहरूले पनि उनीहरूलाई एकदम छिटो दुध चुस्दै चुस्दै पसिना आइहाल्ने छोड्ने त्यस्तो चाहिँ गर्छन्। अहिलेको मौसममा चाहिँ सबभन्दा धेरै देखिने भनेकै रेस्पिरेटरी प्रब्लम, श्वास प्रश्वास सम्बन्धी समस्या। अहिले चाहिँ अब माथिल्लो श्वास नलीको जस्तो रुगा लाग्ने, नाक बन्द हुने, खोकी लाग्ने चाहिँ रुगा खोकीको समस्या, भाइरल इन्फेक्सनहरू भयो। त्यसपछि चाहिँ यो इन्फेक्सन भएकोमा कहिलेकाहीँ के हुन्छ भन्दा छातीमा खोकी लाग्ने, स्या स्या हुने, घ्यार घ्यार हुने, अक्सिजन ड्रप हुने, न्युमोनिया जस्तो भयो भनेर अस्पताल जानुपर्ने चाहिँ सेकेन्ड थरी स्वास्थ्य समस्या हो। र अलिअलि चाहिँ अलिकति कोल्ड डायरिया पनि भन्छ उनले, सर्टेन भाइरसहरूले डायरिया गराउने पनि हुन्छ। तर अहिलेको जुन हाम्रो यो टाइममा चाहिँ मेनली श्वास प्रश्वास सम्बन्धी रुगाखोकी लाग्ने, भाइरल इन्फेक्सन र कहिलेकाहीँ घ्यार घ्यार स्या स्या दम जस्तो समस्या र निमोनियाको समस्या पनि हुनसक्छ। केही बच्चाहरू जतिचोटि नै रुँदाखेरि उनीहरू निलो भइदिने हुन्छन् होइन। अब बच्चा अदरवाइज हेल्दी छ भने त्यसमा हामी त्यसलाई ब्रेथ होल्डिङ स्पेल भन्छौँ होइन, पेरेन्ट्सहरू वरिड हुनुहुन्छ। तर अब त्यो चाहिँ कहिलेकाहीँ मुटुको समस्याको पनि एउटा लक्षण हुनसक्छ। के के बच्चाहरूमा चाहिँ सिजर जस्तो प्रब्लमको पनि हुनसक्छ। र पनि ती एकदमै कमनली हुँदैन, तर पनि बार बार उसले चाहिँ यो ब्रेथ होल्डिङ स्पेल जस्तो रुँदाखेरि धेरै रोको रोइ गर्छ भने एकचोटि चाहिँ हामीले एउटा सानो इको गर्ने काम चाहिँ गर्छौँ होइन। कति बच्चाहरूको आइरन डेफिसियन्सी भयो भने पनि यो ब्रेथ होल्डिङ स्पेल अलिक धेरै हुन्छ, कहिलेकाहीँ आइरन पनि टेस्ट गर्छौँ। सिजर भनेको चाहिँ अब बच्चाहरूमा चाहिँ अब अलिकति यो होस तलमाथि भएर इन्भोलुन्टरी मुभमेन्ट हुने, यसो हात खुट्टाहरू चल्ने अनि बेहोस जस्तो हुने, आँखा पल्टाउने, त्यो सबै समस्याहरूलाई सिजर भनिन्छ। बच्चाहरूमा एकदम कमन कुरा चाहिँ ज्वरो आउँदाखेरि चाहिँ त्यो हुने, त्यसलाई हामीले फेब्राइल सिजर भन्छौँ कि, त्यो चाहिँ एकदम कमन हेल्थ प्रब्लम हो। त्यो बारेमा चाहिँ अब धेरै अब बुवा आमाहरूले बुझ्नुपर्ने हुन्छ। सिजरदेखि चाहिँ डराउनुहुन्छ धेरै होइन, पहिलोचोटिको सिजर या सिजर प्रोलङ सिजर छ भने त हामी आत्तिनुपर्छ। बार बार ज्वरो आउँदा सिजर आउँछ भने चाहिँ अब कहिलेकाहीँ हुन्छ भने चाहिँ हामीले चाहिँ अब जस्तो सिजर भनेपछि डर लाग्छ नि त, त्यही भएर हेल्थ चेकअप चाहिँ गर्नुपर्ने हुन्छ। हामीले पहिला चाहिँ हामी क्याटेगोरिकल्ली के भन्नु पऱ्यो भन्दा कुन चाहिँ हेल्दी फुड हो, कुन अनहेल्दी फुड हो, होइन, त्यो छुट्याउनु पऱ्यो। अब अनहेल्दी फुड खाने जुन the so called junk फुड्सहरू छ नि त, जङ्क फुडको प्रयोगले बालबालिकाहरूमा चाहिँ अब मल्टिपल चाहिँ उनीहरूको रेगुलर न्युट्रिसियस खानाहरू चाहिँ उनीहरूले पाउँदैनन्, होइन, न्युट्रिसन नभएको के, अनि शरीरमा न्युट्रिसन पुग्दै पुग्दैन बच्चाको। जङ्क फुड खाएको बच्चाहरू या त अन्डर नरिस्ड हुन्छन् या त ओभर नरिस्ड हुन्छन्। कोही बच्चा दुब्लो हुन्छ, कोही के हुन्छ, मोटो हुन्छ। भनेपछि त्यो पनि एउटा ठुलो हेल्थ प्रब्लम हो। त्यसबाहेक चाहिँ यो जङ्क फुड खाएको बालबालिकाहरूको चाहिँ पेटको समस्या एकदम धेरै, पेट दुख्ने, कन्स्टिपेसनहरू भइरहने, त्यो पनि समस्या हुन्छ। र अर्को चाहिँ अब म श्वास प्रश्वास सम्बन्धी एउटा बच्चाको बिरामी हेर्ने भएर यो जङ्क फुड कन्जम्सनसँग यो जुन विजिङको, खोकीको एकदम रिलेसन हुन्छ। फेरि बच्चा ठिक थियो, हिजो एक डब्बा चिप्स खायो अनि खोक्न थाल्यो भन्दा हुनुहुन्छ, किन फुड प्रिजर्भेटिभहरू भएको खानेकुराहरूमा चाहिँ। त्यस कारणले हामीले चाहिँ अब बिस्तारै फ्यामिलीमा होइन लिमिट सेटिङ गर्दै जानुपर्छ कि अनहेल्दी फुडको चाहिँ यो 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 अनहेल्दी फुड हो, these are junk, होइन, यो जङ्क हो, यो जङ्क यो खान मिल्छ भनेर छुट्याएर हामीले बालबालिकाहरूलाई सानो उमेरदेखि नै हामीले उनीहरूलाई एजुकेसन दिँदै गयो भने हामीलाई सजिलो हुन्छ। कुनै पनि बेला बच्चालाई एकदम धेरै ज्वरो आयो भने दुई तिनवटा कुरा हेर्नुपर्छ है। बच्चा एक्टिभ छ कि छैन, होइन, अनि बच्चा चाहिँ प्लेफुल छ कि छैन, ज्वरो आउँदा अरू कुनै स्वास्थ्य समस्या पो आइरहेछ कि होइन, खोकी छ, स्याहाँ स्याहाँ छ, सास फेर्न गाह्रो भइरहेछ, अब एकदमै बच्चा एकदमै इरिटेबल छ, त्यस्तो छ भने त्यस्तो अवस्थामा चाहिँ बच्चालाई नजिकको स्वास्थ्य संस्था लग्नु पर्यो। अब यो सबै नभएको तर उच्च ज्वरो आएको बालबालिकामा चाहिँ हामी धेरै आत्तिहाल्न चाहिँ हुँदैन। हामीले प्यारासिटामोल दिने, हेर्ने, अनि ज्वरो कति बच्चाको पनि ज्वरो आइन्जेल अँ गर्छन्, छिटो सास फेर्छन्, ज्वरो घटेपछि एक्टिभ हुन्छन् भनेपछि त्योसँग पनि धेरै आत्तिनु परेन, होइन। अनि यो कन्डिसनमा चाहिँ हाई ग्रेड ज्वरो आउँदैमा एकदम पानीपट्टि गर्ने, होइन, त्यो सबै पानीपट्टि फेरि फाइदाजनक छैन भन्ने छ। कति प्यारेन्ट्सलाई फेरि मन पर्दैन यो, मैले एक दुईचोटि पहिला पनि डिस्कस गरेको छु, होइन, चिसो पानीपट्टिले ज्वरोमा चाहिँ फाइदा गर्दैन भन्ने नै छ है। गऱ्यो भने पनि ल्युक वार्म वाटरले गर्ने भने चाहिँ त्यो गर्नै कसले मान्छ भन्नु न, होइन। मनतातो पानीले चाहिँ ज्वरो आइरहेको बेलामा पानीपट्टि गर्न प्यारेन्ट्स मान्नुहुन्न, होइन। त्यस कारणले गर्दा नआत्तिने, ज्वरो बच्चा ज्वरो झर्दा एक्टिभ छ भने आत्तिनु हुँदैन, नत्र 3 देखि 5 दिनसम्मको ज्वरो धेरैजसो भाइरल हुन्छ, त्यही भएर हामीले वेट गर्ने, हेर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। प्यारासिटामोल चाहिँ 3 थरी आउँछ हेर्नु, होइन, प्यारेन्ट्सले बुझ्नुपर्छ। एउटा ड्रप हुन्छ, ड्रपमा 1 ml 150 mg हुन्छ, त्यो चाहिँ एकदमै कन्सन्ट्रेटेड हुन्छ। अब त्यो अब 5 किलोको बच्चा छ भने हामीले 0.5 ml दिन्छौँ, यसरी 0.1 ml पर केजी हुन्छ भने। अर्को रेगुलरली प्यारासिटामोल चाहिँ 5 सिरप आउँछ, 5 ml 125 mg हुन्छ, त्यो चाहिँ हामीले डोज अनुसार हिसाब गरेर दिन्छौँ, होइन, 15 mg पर केजी हो, त्यो वेटको हिसाबले चाहिँ हामीले हिसाब गर्छौँ भने। अलिक ठुलो अर्को एउटा प्यारासिटामोल आउँछ, 5 ml 250 आउँछ। कहिलेकाहीँ के हुन्छ भन्दा प्यारेन्ट्सले ड्रप धेरै खुवाइदिएर आउनुहुन्छ, होइन, अहिले काहीँ डबल स्ट्रेन्थ भन्छौँ नि, 5 ml 250 आउने खुवाइदिएर आउनुहुन्छ, त्यो खाँदाखेरि चाहिँ कहिलेकाहीँ प्यारासिटामोलको साइड इफेक्ट्सहरू पनि अब्जर्भ भइरहेको हुन्छ। त्यही भएर प्यारासिटामोल दिँदाखेरि चाहिँ तिनवटा कुरा ध्यान दिनुपर्छ, कुन चाहिँ हो प्यारासिटामोलको कन्सन्ट्रेसन, अनि आफ्नो बाबु नानीको वेट एज अनुसार चाहिँ। अब सानो बच्चा छ भने हामी ड्रप दिन्छौँ, ठिक्कको बच्चा छ भने रेगुलर प्यारासिटामोल सिरप दिन्छौँ, ठुलो छ भने चाहिँ डबल स्ट्रेन्थको प्यारासिटामोल दिन्छौँ। केही चाहिँ डेन्जर साइन्स भन्छ त्यसलाई है, बच्चामा डेन्जर साइन्स भनेको एउटा चाहिँ हाई ग्रेड फिभर जुन झर्दै झर्दैन, त्यो पनि एकदम इम्पोर्टेन्ट हो। त्यसबाहेक अरू भनेको चाहिँ बच्चा बेहोस हुनु, सिजर आउने भन्यौँ हामीले, कामे जस्तो गर्ने, आँखा पल्टाउने, फिज निकाल्ने, त्यो इम्पोर्टेन्ट हो। एकदमै नराम्रो तरिकाले चाहिँ बच्चा इरिटेबल हुने, होइन, इन्कन्सोलेबल क्राई, जति गर्दा पनि बच्चा रोको रोइ गर्नु, त्यस्तै पेट दुखे जस्तो गरेर रोको रोइ गर्नुपर्ने एकदम इम्पोर्टेन्ट हो। त्यसै सास फेर्न गाह्रो हुने, एकदम छिटो छिटो सास फेर्ने, कोखा हान्ने, त्यो पनि हो। त्यसबाहेक कहीँबाट रगत बगेको बगे गर्ने, नाकबाट एकदम धेरै बगिरहेछ, छालामा जताततै रगत बगिरहेछ, बच्चा होस कम भइरहेको छ, होइन, यस्ता कुराहरू भयो भने चाहिँ हामी चाहिँ तुरुन्त जान्छौँ। त्यसबाहेक बच्चा कहीँबाट खस्यो, होइन, हाइटबाट खस्यो भने त्यस्तो पनि फल पनि एकचोटि चाहिँ डक्टरकोमा गएर देखाउन, अलि हाइटबाट खस्यो भने एकचोटि देखाउनु पर्ने हुन्छ। न्युमोनिया र दम छुट्टा छुट्टै भनेर चाहिँ हामीले डेटा भेट्दैनौँ, होइन। न्युमोनिया र चाहिँ ऊ चाहिँ आस्थमा दुवैलाई हाम्रो गभर्मेन्टमा चाहिँ न्युमोनियाकै रूपमा डिल गर्छ कि, जुन अलिकति सानो यो समस्या पनि हो, यसलाई हामीले समाधान गर्नुपर्ने हो, भएको छैन।
जेनरली चाहिँ अब हामीहरूले चाहिँ यो नम्बर 1 किलरै अहिले निमोनिया र निमोनिया लाइक इलनेसेसहरू भयो, त्यसमा आस्थमा पनि पर्छ होला, त्यो भएको छ। चाहिँ हाम्रो सिग्निफिकेन्ट बच्चाहरू चाहिँ यति नै नम्बरभन्दा पनि 14-15% अफ अन्डर 5 डेथ चाहिँ हाम्रो यो रेस्पिरेटरी निमोनिया, आस्थमा यस्तो इलनेसहरूले चाहिँ गराउँछ भनेर भनिन्छ। बालबालिकाहरूमा यो बेला बेलामा खोकी लाग्नु चाहिँ सामान्य भए पनि एकदमै बार बार एउटै किसिमको श्वास प्रश्वास सम्बन्धी लक्षण आइरहेको छ, बार बार खोकी स्याँ स्याँ घ्यार घ्यार, खोकी स्याँ स्याँ घ्यार घ्यार भइरहेको छ, हजुरको बाबु नानीहरू बार बार इमर्जेन्सी कोठामा गएर बाफ लाउनु परिरहेको छ, हजुरको बाबु नानीहरूलाई बार बार निमोनिया लेबल गरेर उपचार गरिरहनु परेको छ, अथवा हजुरको नानीको चाहिँ अब वृद्धि विकासको समस्या छ खोकी स्याँ स्याँ घ्यार घ्यारसँग भने चाहिँ हजुरको नानीहरूको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या हुनसक्छ। जुन पुरानो हाम्रो कल्चरमा बार बार खोकीको औषधि खुवाउने, एन्टिबायोटिक खुवाउने, एक्सरे गर्ने एउटा कल्चर छ, त्यो एउटा चक्र छ कि त्यो भिसियस साइकल भन्छ इङ्ग्लिसमा, त्यो एउटा चक्रबाट चाहिँ हामी निस्कियौँ, हाम्रो बाबु नानीहरूलाई निकालेर कारण पत्ता लगाएर उपचार गर्ने बानी गऱ्यौँ भने चाहिँ हाम्रो बाबु नानीहरू चाहिँ हेल्दी तरिकाले चाहिँ हुर्काउन चाहिँ मद्दत हुन्छ। उनीहरूको रोगको पहिचान गरेर उपचार गर्नु महत्त्वपूर्ण कुरा हुन्छ भनेर भन्न खोजेँ।
आजको टेली ओपिडी कार्यक्रममा हामीले बालबालिकामा देखिने निमोनिया, दम, अन्य छाती सम्बन्धी समस्याबारे महत्त्वपूर्ण जानकारी पायौँ। जाडो मौसममा साना नानी बाबुको श्वास प्रश्वास सम्बन्धी लक्षणलाई हल्का रूपमा नलिनु, समयमै स्वास्थ्य परीक्षण गराउनु र चिकित्सकको सल्लाह अनुसार उपचार गर्नु कति आवश्यक छ भन्ने कुरा आजको संवादले स्पष्ट पारेको छ। हामीलाई अमूल्य समय दिएर उपयोगी जानकारी साझा गर्नुहुने बाल छाती रोग विशेषज्ञ डाक्टर जगतजीवन घिमिरेज्यूलाई धन्यवाद। तपाईँहरू दर्शकले पनि आफ्नो बालबालिकाको स्वास्थ्यप्रति सजग रहनुहोस्। कुनै पनि शङ्का वा समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्क गर्नुहोस्। यससँगै आजको टेलिओपिडी कार्यक्रम यति नै। फेरि अर्को अङ्कमा अर्को विशेषज्ञ चिकित्सकसँग उपयोगी स्वास्थ्य जानकारी लिएर भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते।